उच्च अदालत तुलसीपुरको बुटोल इजलासद्वारा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हुन सक्ने सम्भावित बिगो रकम स्वीकार गरी थुनामुक्त गर्न आदेश दिएसँगै आवश्यक कागजी प्रक्रिया मिलाउन भोलि बिहान फ्लाइट मार्फत भैरवा जाने तयारी। नेकपा एमालेको नयाँ नेतृत्वका लागि भएको निर्वाचनको अन्तिम मत परिणामअनुसार अध्यक्ष केपी शर्मा ओलीको ह्याट्रिक, निर्वाचित हुनेमा अधिकांश ओली प्यानलबाट। आफूमाथि जाली मुद्दा लगाउने षड्यन्त्र भएको दावी गर्दै यदि त्यस्तो भए देश ठप्प पार्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको धम्की। निर्वाचन गराउन नसके मार्ग प्रशस्त गर्न प्रधानमन्त्री सुशीला कार्कीलाई आग्रह। भदौ 24 गते आफूहरूलाई धोका भएको भन्दै टोलटोलमा सुरक्षा दस्ता तयार पार्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन। निर्वाचन सम्बन्धी अध्यादेश जारी गर्न सरकारले गर्यो राष्ट्रपति समक्ष सिफारिस। 2078को जनगणनाको प्रतिवेदन बमोजिमको दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिमको जनसङ्ख्या प्रतिशतको आधारमा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसूची 1लाई संशोधन गर्न लागि सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलको भनाई। सरकार र जेनजी प्रतिनिधिहरूबीच भएको सम्झौता खारेज हुनुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता। सरकारले संवैधानिक सीमाभन्दा बाहिर गएर निर्णय गरेको र त्यसले मुलुक अराजक र अस्थिर अवस्थामा पुग्ने दावी। नेता र अगुवाहरू सकारात्मक कामका लागि समाजप्रति समर्पित भएर लाग्नुपर्नेमा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको जोड। अरूका लागि केही गर्छु भनेर शक्ति र सत्तामा रहेका व्यक्ति, नेता वा समाजका अग्रणीले जनताप्रति समर्पित भएर त्याग गर्नुपर्ने भनाई। सरकारद्वारा जाँचबुझ आयोगको म्याद एक महिना थप गर्ने निर्णय। बयान लगायत प्रतिवेदनका काम नसकिएकाले आयोगको म्याद एक महिना थपियो। नुवाकोटको विदुरमा निर्माण भएको केन्द्रीय कारागारको ब्लकलाई बाल सुधार गृहको रूपमा सञ्चालन गर्ने सरकारको निर्णय। केन्द्रीय कारागारको खाली भएको एउटा ब्लकलाई मात्रै बाल सुधार गृहको रूपमा सञ्चालन गरिने। तोकिएको मितिमा निर्वाचनको विकल्प खोज्न नहुने अर्थमन्त्री रामेश्वर खनालको कथन। नयाँ निर्वाचित सरकारले मात्रै संविधान संशोधन र राजनैतिक सुधारको काम अघि बढाउने स्पष्टोक्ति। वैदेशिक रोजगारको क्षेत्रलाई व्यवस्थित बनाउन स्पेसल टास्क फोर्स बनाएर काम गर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीको कथन। जेनजी आन्दोलनपछि पनि सुशासनका क्षेत्रमा सुधार गर्न नसके अर्को ठूलो विस्फोट हुन सक्नेतर्फ सबै सजग हुनुपर्ने भनाई। काङ्ग्रेस राष्ट्रिय शक्ति भएको हुँदा अभिभावकीय जिम्मेवारी हुने नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। फागुन 21 गते हुने निर्वाचन वर्तमान अवस्थाका लागि सर्वाधिक महत्त्वपूर्ण रहेको जिकिर। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाबाट प्रतिनिधि सभाको समानुपातिक तर्फको उम्मेद्वार हुनका लागि मङ्सिर मसान्तसम्म 325 जनाको आवेदन। आवेदकहरूसँग 5 पुसमा छलफल गरिने। काठमाडौँको गोङ्गबु स्थित एक दोहोरी साँझमा झडप गर्ने समूहद्वारा सडकमा हिँड्दै गरेका एक पैदल यात्रीको हत्या। हत्या हुनेमा गोर्खाको सिरानचोक गाउँपालिका 7 घर भई टोखा नगरपालिका 9 गोङ्गबु बस्ने 20 वर्षीय बबिन गुरुङ। 24 भदौको जेनजी आन्दोलनमा सुन्धारा कारागारबाट फरार भएका दुईजना कैदीबन्दी पक्राउ। पक्राउ पर्नेमा काठमाडौँको टोखा नगरपालिका 1 बस्ने 46 वर्षीय श्यामलाल कँडेल र नुवाकोटको शिवपुरी गाउँपालिका 6 घर भई काठमाडौँको बानियाटार बस्ने 30 वर्षीय विनोद केसी भन्ने विनोद गौतम। बिहिबार नेपाली बजारमा सुनचाँदीको भाउ बढ्यो। सुन प्रति तोला 2,60,400 रुपैयाँमा कारोबार। साताको अन्तिम कारोबार दिन आज सेयर बजार 10.66 अङ्क घट्दै नेप्से परिसूचक 2615 अङ्कमा झर्यो। आज 4 अर्ब 57 करोडको कारोबार। र पूर्व प्रधानमन्त्री शेख हसिनालाई भारतले सुम्पनुपर्ने, भारतीय हस्तक्षेप रोकिनुपर्ने लगायतको माग गर्दै बङ्गलादेशको ढाकामा भारत विरुद्ध प्रदर्शन। बङ्गलादेशी उच्चायुक्तलाई बोलाएर भारतले राख्यो सुरक्षा चासो।